कल्पना गरौँ, हामी एउटा यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ पापको बोझ, लाज र असफलताले हामीलाई हरेक पाइलामा पछ्याइरहेको छ। हाम्रा गल्तीहरूले हामीलाई थिचिरहेका छन् र हाम्रा कमजोरीहरूले हामीलाई परमेश्वरबाट टाढा पुर्याएको अनुभव गराउँछन्। तर यस्तो निराशाले भरिएको र बन्धनले बाँधिएको संसारमा एउटा सत्य उज्यालो बनेर चम्किरहन्छ। ख्रीष्टको मृत्यु र पुनरुत्थानले हामीलाई नयाँ जीवनको स्वतन्त्रता दिएको छ। जय मसीह, यहाँहरूलाई डिभोसन 365 मा स्वागत छ। रोमीको पुस्तक 6 अध्यायको 4 पदले यसरी भन्दछ, यसकारण बप्‍तिस्‍माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौं, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्‍ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। पावलले यो सन्देश लेख्दै गर्दा वर्तमान समयमा हामीलाई र त्यो समयमा रोमका विश्वासीहरूलाई पापको दासत्वबाट मुक्त भएको र ख्रीष्टमा नयाँ जीवनको आह्वानको स्मरण गराउँदै थिए। यो वचनले हामीलाई ख्रीष्टको मृत्यु र पुनरुत्थानसँगको एकताको शक्ति र हाम्रो जीवनमा त्यसको परिवर्तनकारी प्रभावलाई प्रकट गर्दछ। बप्‍तिस्‍माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ भन्ने वाक्यांशमा बप्तिस्मा शब्दले ख्रीष्टको मृत्यु र पुनरुत्थानसँग हाम्रो आत्मिक एकतालाई प्रतिबिम्बित गर्दछ। बप्तिस्मा केवल देखिने बाहिरी विधि मात्र होइन, यो हाम्रो पुरानो जीवनको मृत्यु र ख्रीष्टसँगको नयाँ सम्बन्धको घोषणा पनि हो। बप्तिस्माले हामीलाई स्मरण गराउँछ कि हामी ख्रीष्टको मृत्युमा सहभागी भएर पापको शक्तिबाट मुक्त भएका छौँ। जोन पाइपर भन्नुहुन्छ, बप्तिस्माले हामीलाई ख्रीष्टको मृत्यु र पुनरुत्थानसँग जोड्छ। यो हाम्रो नयाँ पहिचानको प्रतीक हो जुन ख्रीष्टमा आधारित छ। हामी अब पापको दास होइनौँ। हाम्रो पुरानो जीवन ख्रीष्टको क्रुसको मृत्युसँगै चिहानमा गाडिएको छ र हामी परमेश्वरसँगको नयाँ सम्बन्धमा प्रवेश गरेका छौँ। यो सत्यले हामीलाई पापको बोझबाट मुक्त गर्छ र हामीलाई ख्रीष्टको स्वतन्त्रतामा बाँच्न प्रेरित गर्दछ। पुनरुत्थान शब्दले ख्रीष्टको मृत्युबाट बौरी उठ्ने अर्थात् जीवित भई उठ्ने कार्यलाई व्यक्त गर्दछ। पावल लेख्नुहुन्छ, जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, जुन पुनरुत्थानले परमेश्वरको सर्वोच्च शक्तिलाई देखाउँछ जहाँ मृत्युलाई पराजित गरियो। ख्रीष्टको पुनरुत्थानले हामीलाई आशा दिन्छ कि हामी पनि उहाँको शक्तिमा उहाँसँगै सहभागी छौँ। चार्ल्स स्पुर्गन भन्नुहुन्छ, ख्रीष्टको पुनरुत्थानले हामीलाई मृत्युको बन्धनबाट मुक्त गराएको छ। यो परमेश्वरको शक्तिको जीवित प्रमाण हो जसले हामीलाई नयाँ जीवन दिन्छ। हामी ख्रीष्टको विजयमा सहभागी छौँ। हाम्रा कमजोरीहरू, पापहरू र निराशाहरू उहाँको पुनरुत्थानको शक्तिद्वारा पराजित भएका छन्, जसले हामीलाई हरेक दिन साहस र आशाका साथ बाँच्न प्रेरणा दिन्छ। यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भन्ने वाक्यांशको नयाँ जीवन शब्दले ख्रीष्टमा हाम्रो परिवर्तनकारी यात्रालाई व्यक्त गर्दछ। यो नयाँ जीवन भनेको केवल पापबाट मुक्ति मात्र होइन, तर परमेश्वरको इच्छा र उद्देश्यमा बाँच्ने स्वतन्त्रता हो। यो जीवनले हामीलाई परमेश्वरको महिमाको लागि र अरूको सेवाको लागि जिउन आह्वान गर्छ। डेभिड गुजिकले आफ्नो टिप्पणीमा लेख्नुभएको छ, ख्रीष्टको पुनरुत्थानले हामीलाई नयाँ जीवनको बाटो देखायो। यो जीवन पापको दासत्व होइन, परमेश्वरको स्वतन्त्रतामा बाँच्नको लागि हो। हामी अब पापको पुरानो बाटोमा हिँड्नु पर्दैन। ख्रीष्टको शक्तिमा हामी प्रेम, धार्मिकता र सेवाले भरिएको जीवन जिउन सक्छौँ। यो जीवनले हामीलाई परमेश्वरको इच्छामा समर्पण गर्न र अरूलाई उहाँको प्रेम बाँड्न प्रेरित गर्दछ। यस खण्डले हामीलाई ख्रीष्टको पुनरुत्थानको परिवर्तनकारी सन्देश दिन्छ। पापको बन्धनबाट मुक्ति र नयाँ जीवनको आह्वानलाई सम्झाउँछ। ख्रीष्टमा भएको नयाँ जीवनको प्रतिज्ञाले हामीलाई हरेक दिन परमेश्वरको उद्देश्यमा हिँड्ने साहस र आशा दिन्छ। हाम्रा कमजोरीहरू र असफलताहरू उहाँको शक्तिमा पराजित भएका छन्। ख्रीष्टको पुनरुत्थानको शक्तिमा हिँड्दा हाम्रो जीवन परमेश्वरको महिमाको लागि फलदायी बन्नेछ र हामी उहाँको अनन्त विजयमा सहभागी हुनेछौँ। आमेन। आजको दिन आशिषमय रहोस्। जय मसीह।